नमस्ते, तपाईहरुलाई हाम्रो नुयाङमी भिलेज भ्लगमा स्वागत छ। हामी चाहिँ आँप टिप्नु जानु लागेको, आँप टिप्नु जाँदैछौँ हामी चाहिँ। पछाडि पनि आउँदैछ पर। ओइ, आज आँप रुखमा चढ्ने चाहिँ को? हामी चाहिँ हिँडेको, आँप टिप्नु चाहिँ हिँडेको, भरे सकिन्छ कि सकिँदैन टिप्नु चाहिँ। चढेर पनि आँप झारिसक्यो, झार्न थाल्यो है। तर
मनुजे मान्छे।
पसिना। ओ, बाँदरहरू यता छ है रुखमा।
यता
यता हाम्रो बहिनी एकछिन है।
आँप रहेको छ।
कस्तो राम्रो हामीले आँप टिपेको छौँ। ओइ लड्छ वा तिमीहरू। अब हामीले यो रुखको चाहिँ अब सबै सखाप बनाउने हो।
तल रोडमा झर होला।
आँप टिपेर झरेको म चाहिँ नसकेर। ए। अरे। यस्तो छ आँप चाहिँ। हामी चाहिँ फर्केको साथीहरू।
हाम्रो यतातिर राख्नुपर्छ कुनातिर, यो चाहिँ बोरामा माथिको चाहिँ अनि फेरि
ए मलाई तर मेरो यहाँ साइली दिदीले मलाई
हो नि के बोकेर ल्याउनु त नि
मेरोमा छोरी राख्यो भनेर बुबा लोरा।
माथि छ नि साँच्ची।
माङ अङ्कित बरु
खोर्सानी टिप्ने भनेर हेर त्यहाँ ऊ चपारा चपाराको उयो प्लास्टिक।
हाँसो हाँसो।
उसले चपाएको हो क्या।
हामी चाहिँ आँप टिपेर आएर यहाँ बिच बाटोमा यहाँ बिसाइरहेको छौँ। हाम्रो भारी गह्रौँ भएर यता फोटो खिच्ने उयो हुँदैछ कार्यक्रम। हामी चाहिँ फोटो खिचिसकेको। यहाँबाट चाहिँ अब हामी जाने। यो रुखमा पनि फलिरहेछ, यो बोटमा पनि, तर टिप्नु चाहिँ सकिँदैन।
यता चाहिँ अब हामी अघि आँप टिपिसक्यौँ।
अब खोर्सानीको पालो आयो, अकबारे
अनि यहाँ खोर्सानी टिप्दैछौँ।
आइज र ओइ, केही
खोर्सानीको पालो।
हेर्नुहोला, हाम्रो गाउँमा चाहिँ यस्तै छ, आँपको खोर्सानीको सिजन छ।
हुँदैन के, केही हुँदैन। हामी कहिले त्यस्तो बार्दिनँ
छैन,
यता दिदी, हामी चाहिँ अब यहाँ खोर्सानी टिप्दैछौँ।
त्यही भएर पो यो अलग्ग बस्दो रहेछ।
खोर्सानी चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला।
हामी चाहिँ धनी होइन है खोर्सानीको।
खोर्सानीको धनी चाहिँ यहाँ माथि हो, बोरा बोकेर हाम्रो लागि टिपिदिनु हुँदैछ उहाँले। भाइ हाई गर्दै थकाली अरे, बोरा पनि बोकेर।
यस्तो छ अकबारे खोर्सानी।
अनि कहाँ लाउँदैछ भने यहाँ मेरो झोलामा लाउँदैछ, यहाँ लाउँदैछ यिनीहरूले खोर्सानी।
त्यहाँ पो लगाएको? ए
म चाहिँ पसिना पसिना मर्नु आँटेँ, नुहाउनु मात्रै मन लागिसक्यो।
अरू भनौँ न, पानी खानु मन लागेर।
अब घरमा गएर नुहाउनु पर्ने हुन्छ।
ल सर,
हेर्नु यता लाउनु हुँदैछ है। कस्तो घाम हो के। यतापट्टितिर छ खोर्सानी चाहिँ हरियै हरियो।
काला काला हो गया रे। तर अहिले त खोर्सानी सबै बिग्रिँदो रहेछ।
हाम्रो चाहिँ फेरि यहाँ माथि चाहिँ हाम्रो साइला मामाको भर्खर घर बनाउनु हुँदो रहेछ। यहाँ चाहिँ गोठ, त्यहाँ चाहिँ बाख्राहरू छ, यहाँ चाहिँ आँप छ भर्खरै। यो आँप चाहिँ फेरि पाकेपछि बजारको भन्दा पनि मिठो आँप, अर्ग्यानिक आँप, यस्तो मिठो हुन्छ फेरि यहाँको आँप।
राबी भन्दा पनि
हो नि, एकदम मिठो मिठो
र साई पनि कहिले चाख्नु भयो ल?
मिठो।
हामी अस्ति चाखेको नि।
यो हाम्रो दिदीले के के भन्छ, don't mind है, यस्तो यस्तो के के बोल्नुहुन्छ हाम्रो दिदी चाहिँ। अलिअलि हाम्रो दिदी चाहिँ मानसिक रोग हो क्या।
लो।
ल।
बुढाले त्यहाँ हेऱ्यो भने मेरो बुढा त नि।
हाम्रो दिदी अलिक मानसिक तनावमा हुनुहुन्छ कि, अनि उहाँ चाहिँ के के बरबराउनुहुन्छ बरबराउनुहुन्छ थाहा हुँदैन। यो चाहिँ फेरि एक्स्ट्रा उयो के खोर्सानी हेर्नु न, अरू चाहिँ मुनतिर यसरी यसरी तलतिर झुन्डिन्छ भने नि यो चाहिँ आकाशतिर फर्केको छ कि। हेर्नुहोस् न यी गाइसहरू हेर्नुहोस् त कस्तो यहाँ तलतिर झुन्डेको छ भने नि यिनीहरू सबै तलतिर झुन्डेको छ कि, ऊ चाहिँ फाट्टै निस्केको कि फेरि उकालो हेरेको छ कि यसले चाहिँ। हेर्नुहोस् त
साबीलाई झन् रिस उठ्यो भने डङ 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 हुन्छ है साबीहरू।
यसरी टिप्नुपर्छ फेरि यो आकाशतिर फर्केकोलाई पनि मुनतिर फर्काउनुपर्छ कि हामीले चाहिँ। टिप हेर अल्छीको भारी, माइजूले चाहिँ पठाएको अरे दिदीहरूलाई खोर्सानी दिनुपर्छ भनेर, ऊ चाहिँ अल्छीले हेर बोरा मात्रै हल्लाउँदै हिँड्दैछ।
खोइ यहाँनिर ल खासै रहेनछ, डिङ्गो डेम्बो फुट्दो रहेछ।
आज त ढङ्सै कालो भइगयो। खोइ कलिलो पनि टिप्यो होला यसले।
ए पिरै छ हौ, तर कति पनि
आम्मामा हाम्रो लागि है यो खोर्सानी टिपेको।
एक बोरा लानुपर्ने हुन्छ हामी चाहिँ।
ल अब चाहिँ भरेतिर भेटौँला है त। अब हामी माथि जान्छौँ अब यति टिपेर, अनि एकछिनपछि हामी सिस्नो पनि टिप्नु जानुपर्ने हुन्छ। हामी यस्तो घामलाई पनि हामीले घामलाई च्यालेन्ज हान्दैछौँ। हेर्नुहोस् न, हप्सी बरु होला हामी, तर हामी यो खोर्सानी टिप्न छोडिँदैन।
यो पत्रकार कहाँदेखि आएछ हौ? यो पत्रकार
हेर्नुहोस् न, म बोलिनँ भने पनि किन बोलिनस् भने त कोट्याउँछ, अब बोल्यो भने पनि पत्रकार कहाँदेखि आयो भन्छ। के भन्नु अब गर्नु त गाइस।
यो ठुटे खालको कहाँदेखि आएछ पत्रकार?
हेर्नुहोस् यस्तो यस्तो म सुन्न सक्दिनँ, हे भगवान् सुन्न सक्दिनँ। म तपाईँहरूलाई एकछिनपछि भेट्छु है त। ल हामी चाहिँ खोर्सानी टिपेर पनि फर्क्यौँ है।
ए टोइलेट पनि बनिसक्नु भएको? किन घरै बनाउने?
घर बनाउनु हुने अरे अब माथि। अब त्यस्तो छ हाम्रो मामा चाहिँ यहाँ धमाधम घर बनाउनु हुँदो रहेछ। टोइलेट बाथरुम सक्नुभएछ यहाँ। अब यहाँ घडेरी हो कि के हो यो, यस्तो राम्रो घर बनाउनु भएको छ।
तर सजिलो गर्नुपर्छ
हामी चाहिँ सक्यौँ।
कस्तो
चाहिँ भन्नुहोस् भाइ, कहाँ जान चाहनुहुन्छ तपाईँ? हामीलाई पनि लिएर जानु। कति राम्रो बाख्राहरू, राम्रो राम्रो राम्रो। हेर्नुहोस् यहाँ चाहिँ केरा यस्तो छ, भर्खरै हुँदैछ यहाँ केरा। यहाँ हेर्नु त बाख्रा, आम्मा कति राम्रो बाख्राहरू। ओहो त पो राम्रो राम्रो रहेछ हाम्रो बाख्राहरू, कति राम्रो, कति मजाले बुबु खाएको यसले। हाम्रो पुकुलीलाई पनि यसरी बुबु खानु मन लागिसकेको होला। हामी चाहिँ यता हिँड्दैछौँ। उसको आमाले ऊ हान्नु है, अब हान्छ है। उसको आमा त्यही छ नि, ढुङ्गी हान्नु पर्ला नि। हेर न एउटाको चाहिँ काम छैन, बाख्रा समातेर हान्दै उसको चाकमा बङ्गै अलिक पर्छ।
कति राम्रो राम्रो छ नि।
ऊ त हेर न, ऊ त झन् कति राम्रो, त्यो झन् आमा कति मजाले आएको बुबु यसले।
ए यो चाहिँ रिसाउँछ हो।
आमा नि यसको कान कति लामो। आमा नि
न्याङलाई पो लगिदिनु पर्ने नि।
हे तिनीहरूले कति मजाले खाएको, त्यसको दुइटा रहेछ, उसको बुबु कति मजाले खाएको।
पनि तेरो आमाकोमा जा। ओइ हान्दैछ कहिले
हान्छ त नि अर्काको बच्चालाई।
के अरे देखाइदियो मामाको फर्म किराइ छ हौ सबै।
आमै त हाम्रो मामाको चाहिँ यस्तो छ है बाख्रा फार्म यहाँ रहेछ।
फर्मै हाम्रो साइला मामाको 1 2 3 4 5 6 7 8 9 10 10।
हेर्नु है कति मजाले यिनीहरूलाई फैलेको छ।
थुप्रो पो रहेछ त नि।
आधा गोठालो पनि छैन यिनीहरूलाई।
ए यता बच्चा फाल्टै रहेछ, यता फाल्टै।
अँ यता उसको बेबीहरू।
गजब गर्नुभएछ मामाले पनि साह्रै।
ओहो कति मजाले
खोक्साले ओइ तेरो साथी हो।
हेर, खोक्साले देख्नै हुँदैन मेरो साथी भनिहाल्छु। यहाँ रहेछ फेरि डिप्स हान्दै पो रहेछ त। मलाई भेट्न आएको हो? हो डिप्स हान्दै त, डिप्स हान्दै।
अर्को सामान देख्दैछ
बाई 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 पछ्याउँदै रहेछ।
दबाई छ होइन। कठोरै छ।
अँ माथि गएर खाऊँ अब। यहाँ चाहिँ फेरि दुईवटा डोको बोकेको छ, उसको घाँटी यस्तो भइरहेको छ।
टिपेर लैजाने क्या मैले मर भनेर।
यो चाहिँ सपनाको खाने है।
अँ छिटै मनपर्छ।
आमा यिनीहरूलाई मन पर्दो रहेछ।
मिठो लाग्छ है। ल खानु पो नलाउने ओइ बिहे गरेपछि त के के
तँलाई भाइ मनपर्छ? मनपर्छ? मन पर्दैन नि हामीलाई त, हामीलाई त मन पर्दैन। हेर्नु यहाँ चाहिँ भाङ्रे छ है। आमा ओइ हेर न यहाँ भाङ्रे। ए अब चाहिँ हामी घर फर्केको। यो दाना कति मजाले फुलेको छ, रुद्राक्ष। लु लु फटाफट हिँड त लु, तिर्खा लागेर मर्नु आँटेँ म। यहाँ हामी चाहिँ अब पूजाको लागि डोना अनि सुतपरीहरू उयो गर्दैछौँ है। यता हाम्रो दिदी हुनुहुन्छ, यता पनि दिदी हुनुहुन्छ, यता माइजू, हाम्रो काली माइजू, यहाँ हाम्रो अन्तरी सानी आमा सुस्मी, यता चाहिँ म।
साबी चाहिँ अल्छी गर्दैछ।
हे यो भिडियो पनि बनाउँदैन
यी हामीले सिलाएको, मैले सिलाएको हेर्नु कति राम्रो छ।
म झन् यो ठ्याक ठ्याक बनाएको मैले हो ल गाइसहरू। यो मैले सिलाएको यस्तो राम्रो हेर्नुहोस्। अब यसमा खानुपर्छ प्रसाद।
कसले सिलाएको राम्रो छ भन्नु होला कमेन्ट।
कसले सिलाएको राम्रो छ त्यो कमेन्ट गर्नु होला सबैजनाले कृपया।
ए त सगुना बहिनीले यो होइन, ए सगुना बहिनीले यहाँ त ओ आमामा अहिले ठिक भएछ है,
यी मैले
ल म पनि, ल म पनि, म पनि।
पास भयो हुनुभएछ अब चाहिँ। लु
म पनि पास हुन्छ कि फेल हुन्छु ल।
तिमीले सक्दैनौ।
यस्तोमा पनि पास हुन्छ र म त कला आउँछ, मेरो कला छ, कलाको म धनी हो।
एकछिन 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 म यहाँ पास हुन्छु।
भर्खरको रहेछ, भर्खर टिपेको रहेछ मैले।
सानी चाहिँ नातिमाहरू लभर है। यहाँ चाहिँ भाइ उयो मामा भान्जी दुईजना के के गर्दैछ, के भयो नि हाम्रो छोरीलाई यो
को आमा?
मम्मी चाहिँ
हो।
के भयो?
मामाले आएर नक्कली प्याउली भएको छ।
कलिनी
नानी हाई गरिदिने, हाई
हाई गरिदिनु, भिडियोमा हाई गरिदिनु त,
कान्छी कान्छी बुबु दिनु अरे।
बुबु दिनु ल। उसको मुख पनि अरे नै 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 हाई गरिदिनु नानी, हाई गरिदिनु यहाँ भिडियोमा हाई गरिदिनु त,
कान्छीले बुबु नदिनु।
यहाँ नानी हाई
हाई गरिदिनु।
कान्छु
उकुम नानी आ गर्नु आ।
सबै। अनि काँक्रा खानु पर्यो है, यहाँ खानु हुँदैछ
मलाई। Thank you.
यता यता।
जापान पुगेछ। साबी यहाँ हेर्न हाम्रो यहाँ हातमा।
ल त्यो काँक्रा ए काँक्रा
भिडियो गर्नु भएकोमा म चाहिँ यहाँ
हाई छु न।
हामी चाहिँ सानै
हाई हाई हाई।
हाम्रो सुषमा बहिनीले दुना गाँसेको अरे, खै हेरौँ खै पसिना।
पसिना आयो।
आमामामामा यतिको हुनु पर्यो नि त।
तर हेर्नु यो
यो त लडिजान्छ भरे दिँदाखेरि यसरी भरे ने अठा।
अनुहार चाहिँ
भरे म यसमै आफै खान्छु यसमै।
अब
कस्तो भागमा पर्छ नि उब्दा पनि
त्यस्तै भागमा दिनुपर्छ, त्यसलाई दिनुपर्छ त्यो।
यता चाहिँ जो चाहिँ नजान्ने
सरी गाइस, मैले यो बुनेको यो
होइन ल, होइन।
ए
अब चाहिँ यहाँ हाम्रो आँपको अचारको लागि यहाँ आँप तास्नु हुँदैछ दिदी र बहिनीले। यता इस बेला फोन हेर्दैछ। खै हाई भनिदिनु नि त दिदी।
घरिघरि
होइन के भन्ने, सबै यस्तै त हो नि। म यता साबी चाहिँ अचार पिस्दैछ है आँपको। एक आरी छ आँपको अचार।
तँलाई चाहिँ आफ्नो भइ भइ किन दिनु पर्यो त नि अनि?
अहिले हाम्रोतिर चाहिँ आँपको सिजन छ। यो यसरी हरियो आँपको अचार खानु एकदम मिठो हुन्छ।
प्रिन्सले दिएको अरे, होइन, उसले चाहिँ अरे दिएको अरे क्या प्रिन्सले चाहिँ अरे, लु खाऊ भनेको फ्याँकिदियो भन्दैछ त्यहाँ।
सिस्नो खोज्न कहिले जाने?
खोइ कति बेला जानुपर्ने, निगुरो खोज्नु पनि जानुपर्ने। हाम्रो प्रसाद, अब हामी चाहिँ प्रसाद खानु लागेको। यता हामी चाहिँ आँप टिपेर आएर लुगाहरू फेरेर
मामा
अहिले झरेको।
यतिको हुनु पर्यो नि त, खोइ त।
मासु खाने?
यतिको हुनु पर्यो नि त रैनी भएपछि होइन। उता माइजूहरू हुनुहुन्छ, उता साइली माइजू। प्रसाद, कुखुराको मासु, उता अर्कै मासु। अब हामी चाहिँ खाने। खोइ त मामा, यहाँ नगर्नु, यहाँ मामालाई हाई गर्नु लाउनु भनेको। यहाँ फेरि टपरी यहाँ सिलाउँदैछौँ हामी। यहाँ दिदीले यो चाहिँ मजाले गाँस्नु भयो है दिदीले। डुना चाहिँ मजाले यता सगुना बहिनी चाहिँ गाँस्नु रहेछ, यो चाहिँ अलिक फ्याँ परिगएछ। हाम्रो कान्छा मामा खोइ के भन्नुहुँदैछ? प्रिन्स, हामी चाहिँ शीतल भइरहेछ है
अहिले चाहिँ।
लु हाम्रो चाहिँ अब यहाँ खाना खानु हुँदैछ मामा, सानीहरू, देमा, माइजू।
मलाई चाहिँ राम्रो गरी गर्नु होला।
सानी हेर्नु ल, यो भिडियो पनि म लाउँछु युट्युबमा।
राम्रो गरी।
एकदम। दुईजना मेरो चाहिँ सानीहरू उता हुन्छ देमा, उता हुनुहुन्छ हाम्रो मामा, माइला मामा, उता हुनुहुन्छ माइजू, हाम्रो तलको बेसीको माइजू, बेसीतिर उता भाइ। हामी चाहिँ एकछिनपछि खाने। यता चाहिँ हाम्रो मामा, मामा खोइ हाई
कोसँग?
ब्लगमा, भिडियोमा हाई खोइ।
ठिक छ है, हाई त जहाँको हाई। जहाँको हाई।
हातले यसो गरिदिनु क्या हाई।
यो मौसम मान्छे बुढा, यी बच्चा मान्छे अब लास्टमा छोड्ने।
मौसम भाइ आउनु माम खानु। भाइ हाई भन। माइजूहरू हुनुहुन्छ। यता हाम्रो छोरी, खोइ हाम्रो छोरी के गर्दैछ सानीसँग? यता नि हुनुहुन्छ है हाम्रो मामाहरू, को कोहरू हुनुहुन्छ। यता भान्से हुनुहुन्छ हाम्रो भान्जी। यहाँ त कुखुराको मासु छ। यता हाम्रो साइली माइजू, काइली माइजूहरू, यहाँ भान्सेहरू भान्से गर्नुहुँदैछ। के हो यो उको मासु? ए बाख्राको आन्द्राहरू। आमा, आमा, के के खाने थरी थरीकाको छ है आज चाहिँ। हाम्रो भान्जी पनि यहाँ विष्णु पादुकामा आएर भान्से।
भातको भाँडा।
ल है साथीहरू, हामी चाहिँ खाना पनि खाइसक्यौँ अनि आजको पूजा पनि सकियो। पानी परिरहेछ। बाई गर्नु होला तपाईँहरू पनि। केही बोलिदिनु होला एक दुई शब्द।
सवारी चालक।
धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद।
सबैले माया गरिदिनु होला।
ल ल, आजलाई यति नै, बाई बाई। अब अर्को भिडियो भेटौँला। सबैजनाले माया गरेर हेरिदिनु होला हाम्रो भिडियो र साथमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। Bye bye.